यहाँनिर आज विशेष गरेर तपाईँहरूलाई यहाँ देखाइरहेको छौँ, आज फुलपातीको दिन मिरिकको समेन्दु देवीस्थानबाट आज तपाईँहरूलाई हामी प्रत्यक्ष प्रसारण गरिरहेका छौँ। र आज धार्मिक अनुष्ठान आज फुलपाती पनि हो र यहाँनिर भक्तजनहरू पनि तपाईँले हेर्न सक्नुहुन्छ, प्रसादहरू रेडी गरिरहेका छन्। र तपाईँहरूलाई सिधा गएर भित्र समेन्दु देवीस्थानको मिरिकको एउटा चर्चित देवीस्थानभित्रको दर्शन गराउँछु। यहाँ तपाईँहरू माता दुर्गाको दर्शन गर्न सक्नुहुन्छ र सबैजनालाई भक्तजनहरूलाई विशेष गरेर आज यहाँ दर्शनको निम्ति तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ हेर्न सक्नुहुन्छ माता दुर्गाको प्रतिमा छ यहाँ अनि पूजा अर्चना भव्य रूपमा नै यहाँनिर बाजेहरूद्वारा पूजाहरू पनि गरिँदैछ यहाँनिर। र तपाईँहरू यहाँ पनि हेर्न सक्नुहुन्छ, यहाँनिर नानीहरू छ। नाम के हो तिम्रो? केही सुनेन नि हौ। आज तिमीहरू किन आएको यहाँ? हँ, के को लागि? अहिले फुलपातीको लागि हो नि है? यी सानो नानीहरू छ। र बाजे आजको यसो बताइदिनुहोस् न, आज एकछिन।
फुलपाती उता उयोहरू अब उता घुमाउन लाने, एकछिन बजारतिर लाने, अनि अब जोत कार्यक्रम के के भन्छ नि आज, अब उसलाई फुलपाती भित्राउने भन्ने कुरा हजुर। त्यही हो।
फुलपातीको चाहिँ कति बजीदेखिको हुन्छ
फुलपाती त अब भइहाल्छ नि, 10बाट सुरु होला यो लाने।
सुरु हुन्छ?
हजुर।
ल, यहाँ बाजेहरू पनि हुनुहुन्छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ नि। यहाँनिर अहिले सबैजना भक्तजनहरू टिका लाउने क्रममा, पूजा गर्ने क्रममा छ र माता दुर्गाको प्रतिमालाई तपाईँलाई सिधा अगाडि गएर देखेको छौँ। यी माता दुर्गा जय माता। मेन्दु देवीस्थानमा छौँ हामी यति बेला, सिधा अगाडि देखाइरहेको छौँ है। र भक्तजनहरूको धेरै भिड पनि लागेको छ, यहाँ तपाईँले हेर्न सक्नुहुन्छ। धेरैभन्दा धेरै भक्तजनहरू आज मन्दिर परिसरमा आएर पूजा अर्चना गरिरहेका छन्। यसरी धुपहरू घुमाएर हेरेको छ। यो हाम्रो विशेष गरेर सम्पूर्ण हाम्रो दर्शकहरूको निम्ति नै हो। आज तपाईँहरू जो पनि टाढा जो पनि हुनुहुन्छ, टाढा नजिक हुनुहुन्छ र यदि दर्शन गर्नु सक्नुभएको छैन भने तपाईँलाई हामीले यहाँ दर्शन गराइरहेको छौँ अनलाइन। र तपाईँहरू माताको चरणमा पनि तपाईँहरू यसरी यहाँ दर्शन गर्न सक्नुहुनेछ है।
शारदीय नवरात्र 2025 को आज सप्तम दिनको जुन फुलपाती शोभायात्रा छ, यो एउटा हाम्रो महान पर्व हो र सबैलाई नै फुलपातीको मङ्गलमय शुभकामना टक्राउन चाहन्छौँ। र विशेष हाम्रो समेन्दु देवीस्थान व्यवस्थापक समितिद्वारा, समेन्दु देवीस्थान व्यवस्थापकद्वारा आयोजित 9 दिवसीय श्रीमद् भगवत यहाँनिर हाम्रो भगवती माताको पूजा अर्चना, प्रातःकालीन पूजा अर्चना अनि बेलुकी सायङ्कालीन सत्रमा हाम्रो श्रृङ्गार आरती दिनहुँ भइरहेको छ। र आज यस महान पर्वलाई सफल बनाउन निम्ति हामीले विभिन्न सङ्घ संस्थाहरूलाई निमन्त्रणा दिएका छौँ र प्राय प्राय सङ्घ संस्थाहरू अहिले हाम्रो मन्दिर परिसरमा आइसक्नु भएको छ र उहाँहरूलाई पनि हामी न्यानो स्वागत गर्दै अनि हामीले जतिजना पनि हाम्रा अतिथिहरू बोलाएका छौँ उहाँहरू पनि प्राय प्राय आइपुग्नु भएको छ, उहाँहरूलाई पनि न्यानो स्वागत गर्दै अबको केही क्षणमै हामी मन्दिर परिसरबाट फुलपाती शोभायात्रा नगर परिक्रमाको निम्ति हामी निकाल्नेछौँ र नगर परिक्रमा हामी बाइपास रोड हुँदै ड्याम भएर मिरिक बजार भएर कृष्णनगर हुँदै फेरि पुनः मन्दिरमा आएर नै समाप्त हुनेछ।
यो विजय दशमीको शुभकामना शुभेच्छा चढाउन चाहन्छौँ। हामी सम्पूर्ण मिरिकवासीको तर्फबाट यो हाम्रो बडा दसैँ आजदेखि अस्ति नवरात्रदेखि नै स्टार्ट भएर आज फुलपातीको शोभायात्रा मिरिकमा हामी वृहत रूपमा निकाल्ने एउटा अठोट गरेका छौँ र सबैलाई यो विजय दशमीको उपलक्ष्यमा हामी मिरिकको सम्पूर्ण मिरिकवासीको तर्फबाट सम्पूर्ण देशवासी सबैलाई हार्दिक शुभकामना शुभेच्छा टक्राउन चाहन्छौँ।
केही क्षणमा नै फुलपाती शोभायात्राको सुरुवात हुन आँटेको छ र सबै पहाडभरि छरिएर बस्नुहुने सम्पूर्णमा विजयदशमीको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र बडो हर्षोल्लासको साथमा आज मिरिक सब डिभिजनमा पनि फुलपाती शोभायात्राको शुभारम्भ हुन आँटेको छ है र सबैमा शुभकामना व्यक्त गर्न चाहन्छु। Thank you.
च्यानल हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूलाई यो फुलपाती शोभायात्राको म एकदम हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। र जुन चाहिँ आज मिरिकमा यो एउटा बृहत रूपमा फुलपाती शोभायात्रा यो निक्लिने तयारीमा छौँ हामी है। विभिन्न सङ्घ संस्थाहरू, समाजहरू, विभिन्न जातिका समाजका सभ्य व्यक्तित्वगणको आज यहाँनिर समावेश रहनेछ। र यो चाहिँ एउटा मिरिकमा एउटा शान्तिको प्रतीक, मिरिकको एउटा एकताको प्रतीक नै हामीले यसलाई मानेका छौँ। र विभिन्न जातिहरू आज यहाँ एकमुष्ट भएर आज यो फुलपाती शोभायात्रा निस्कन लागिरहेको छ। र सम्पूर्ण मिरिकवासीलाई यो फुलपाती शोभायात्राको हार्दिक मङ्गलमय शुभकामना टक्राउँदै तपाईँहरूलाई पनि यो आउँदो दिनको यो दसैँको म एकदम मेरो आन्तरिक हृदयदेखि शुभकामना टक्राउन चाहन्छु।